एकदमै राम्रो लाग्यो, एकदमै राम्रो।
यो चाहिँ भिन्दै टाइपको रहेछ पहिलाको अरू हेरी चाहिँ हामीलाई राम्रै लाग्यो।
मलाई त मन पर्यो।
राम्रै लाग्यो। अब एउटा कहानी, पहिलाको कहानी रहेछ।
Exceptionally brilliant.
Art film जस्तो लाग्यो, तर राम्रै छ स्टोरी।
हजुर, यस्तो खालको मुभी नेपाली मुभी मैले हेरेको थिइनँ। राम्रो लाग्यो मलाई, एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो? फर्स्ट डे फर्स्ट सोमा आउनुभएको छ।
एकदमै राम्रो लाग्यो, एकदमै राम्रो। यो नेपाली मुभीमा हामी जेनरली देख्दैन यस्तो हो। स्टोरी टेलिङ एकदम डिफ्रेन्ट, सबैले हेर्नुपर्छ। मलाई लाग्छ कि यो फ्युचरमा गएर चाहिँ क्लासिक कल्ट मुभी हुन्छ फर स्योर। सो एकदम राम्रो लाग्यो।
निर्देशकलाई के भन्न चाहनुहुन्छ? यो खालको मुभी हाम्रो क्षेत्रमा बनिएको थियो भने हाम्रो क्षेत्रबाट यति पावरफुल मुभी धेरैजनाले अवार्डहरू जित्न सक्ने भनिरहनु भएको छ नि त।
म त thank you भन्छु, because अब यस्तो बनिनु पर्ने हो, लङ ओभरड्यु हुन्छ नि, पहिल्यै बनिनु पर्ने हो, तर अहिले आउँदैछ। I am very happy and thank you भन्न चाहन्छु म डाइरेक्टरलाई।
Thank you.
विशेष तपाईँलाई के मुभीमा के चाहिँ राम्रो लाग्यो?
मलाई स्टोरी टेलिङ एकदमै डिफ्रेन्ट लाग्यो। यस्तो फर्स्ट टाइमै मैले हेरेको यस्तो स्टोरी टेलिङ कुन चाहिँ पिक्चरमा। सो स्टोरी टेलिङ एकदमै राम्रो लाग्यो, डिफ्रेन्ट लाग्यो। सिनेमाटोग्राफी एकदम राम्रो, एक्टिङ एकदम राम्रो, म्युजिक ब्याकग्राउन्ड स्कोर पनि एकदम राम्रो, सबै राम्रो। अब मलाई सबै मन पऱ्यो।
नेपाली मुभीमा हामीले हेर्दा अलिकति अर्कै गाना है,
हजुर, टिपिकल, हजुर,
त्योभन्दा चाहिँ अलिक फरक,
एकदमै फरक, एकदमै फरक। तपाईँको जेनरली अब यो भन्नु त राम्रो होइन, तर अब मोस्टली बलिउडलाई कपी गर्छ नि त। यो चाहिँ एकदम आफ्नै छुट्टै एकदम राम्रो, डिफ्रेन्ट, एकदम डिफ्रेन्ट लाग्यो मलाई। सो सबैले हेर्नुपर्ने हो यो, मलाई त्यस्तो लाग्छ।
मलाई एक प्रकार त राम्रै लाग्यो हो, पहिला अब मान्छे कसरी नेपालतिरबाट आएको त्यही होला नि।
राम्रो रहेछ।
इन्द्रबहादुर राई त अब निकै ठुलो साहित्यकार हुन् नि त हाम्रो समाजको है।
मुभीहरू हालसम्मको यहाँ भारतमा बनिएको नेपाली मुभीहरूमा हेरेर जार हेरेपछि के भिन्नता लाग्यो तपाईँलाई?
म त्यति हेर्दिनँ, त्यति साह्रो मलाई यहाँ उस चाहिँ छैन क्या।
यो भिन्दै, यो चाहिँ भिन्दै टाइपको रहेछ पहिलाको अरू हेरी चाहिँ हामीलाई राम्रै लाग्यो।
मलाई त मन पर्यो।
हजुर, सबैभन्दा बढी चाहिँ के मन पर्यो हजुरलाई यस चलचित्रमा?
अब यो यसको सबभन्दा इम्पोर्टेन्स चाहिँ अब यो के अरे अब स्टोरी is nice होइन।
हजुर।
अब यो एउटा हाम्रो एउटा कल्चरमा घटिरहेको घटना हो।
हजुर।
र मलाई त लाग्यो अब हामीलाई त थाहा भएकै कुरो हो, यङ जेनेरेसनले पनि यसलाई चाहिँ क्या अलिकति एडप्सन गऱ्यो भने चाहिँ हेऱ्यो भने चाहिँ राम्रो हो।
हजुर। 10मा कति पर्सेन्ट दिनुहुन्छ यसलाई?
अब 10मा म 9 चाहिँ दिन्छु।
9 चाहिँ दिन्छु।
1% अझै इम्प्रुभमेन्ट गर्ने जग्गा छ, तर picture is very good, very nice, story is nice.
राम्रै लाग्यो।
हाम्रो क्षेत्रमा जुन यो मुभी बनिएको छ यसमा के भन्न चाहनुहुन्छ? हाम्रै ठाउँमा बनिएको मुभी हो नि त यो।
अब यो राम्रै लाग्यो। अब एउटा कहानी, पहिलाको कहानी रहेछ, त्यो जारलाई चाहिँ कस्तो गर्नुपर्ने रहेछ त्यस्तो रहेछ। कहानी हेर्दा चाहिँ राम्रै लाग्यो।
सबैभन्दा के मन पर्यो मुभीमा?
सबैभन्दा अगाडि चाहिँ मलाई उयो मन पर्यो, यो के पो अरे केटाले उयो गरेको, यो के पो अरे केटा र केटी उयो भएको लास्टको सिन चाहिँ मन पर्यो।
हजुर, thank you.
हुन्छ।
Exceptionally brilliant. It was unbelievable. माने मैले एक्सपेक्ट गरेको थिएँ that it would be good, but not this good. It was in every way, dramatically, the cinematography was really good. The use of light, color, the actors were very good. I was telling the people I was with, even the tiger acted well. So it was, I think it has, जार त एउटा बेन्चमार्क भयो। अब a film has to be as good as Jaar to be good. So I think Purva's done a fantastic job. Everybody, and acting त अब भन्नु पर्दैन, तर everything was very good.
सबैभन्दा बढी मन परेको पार्ट कुन लाग्यो सर हजुरलाई यो मुभीमा? सबैभन्दा बढी एउटा part?
I think the most सबभन्दा complicated part was Gitanjali's.
हजुर।
But she had to choose, she acted very well, but she's so pretty that bioscope दुई खेप हेर्नु पऱ्यो, किनभने one you have to, you just see that she is Amazingly के अरे attractive, and then the next time you have to watch it for her acting.
हजुर।
She's a really good actress. But everyone was very good. I mean, अरू the so-called non-professional actors, they were also very good.
हजुर।
The mother, सबै
सबै।
हजुर।
मुभी राम्रै छ।
राम्रो छ है।
सेकेन्ड पार्ट चाहिँ I think राम्रो छ।
विशेष गरी यो पुरानो कहानीलाई लिएर बनिएको मुभी हो है।
हजुर।
अहिलेको युवाहरूले कतिको मन पराउला यो युवतीहरूले यो मुभीलाई?
आर्ट फिल्म जस्तो लाग्यो, तर राम्रै छ स्टोरी। युवाले I think connect गर्नु, I think second part चाहिँ अलिकति, फर्स्ट पार्ट चाहिँ अलिक बोरिङ छ, सेकेन्ड पार्ट राम्रै छ।
ए हजुरको चाहना छ सेकेन्ड पार्ट पनि आउने है?
हजुर हजुर, स्योर।
तपाईँको नाम?
मेरो छिरिङ डोमा।
कहाँबाट आउनुभयो?
म यहीँ सिलगढीबाटै हो। हजुर।
हुन्छ, धन्यवाद।
एकदम राम्रो लाग्यो, एकदमै बेसी राम्रो लाग्यो।
अनि यो मुभीको यो हेरेर हेरिसकेपछि के भन्न मन लागिरहेको छ?
अब हाम्रो जो पनि बनाउने डाइरेक्टर छ, यस्तो मुभी बनाउनु भएछ, धेरै धेरै धन्यवाद छ। एकदम राम्रो लाग्यो, सबभन्दा राम्रो मुभी मलाई यही लाग्यो।
नेपाली मुभी यस्तो खालको?
हजुर, यस्तो खालको मुभी नेपाली मुभी मैले हेरेको थिइनँ। राम्रो लाग्यो मलाई, एकदमै राम्रो लाग्यो। 100मा 100 दिन्छु म।
Thank you.
Thank you.
Nagaland सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, टिकट 500 रुपियाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। ड्र 24 मई। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता प्रियंका। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में आप।
28 फीट तो
नरसों ले लेते हैं। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.